दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खुमबहादुर खड्का, उहाँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब के गर्ने त? अब यो पछिल्लो जुन अवस्था छ, यहाँले पनि यथास्थितिमा मुलुक चल्न सक्दैन, नेतृत्व पङ्क्ति असफल देखियो यसरी भन्नुभयो। यहाँको नेतृत्व पङ्क्तिप्रति पनि असन्तुष्टि रहेछ, त्यो कुराकानीले त्यो झल्किन्छ। अब के गर्ने त? तपाईँ के गर्नुहुन्छ? यथास्थितिमै रम्ने कि अथवा अरू कुनै वैकल्पिक मार्ग?
मैले पहिले नै भनिसकेँ जीवरामजी तपाईँलाई, म नेपाली काङ्ग्रेसको एउटा साधारण कार्यकर्ता हुँ। म काङ्ग्रेस छोडेर मैले धेरै यो काङ्ग्रेसमा मैले आफ्नो बचपनदेखि जवानी सबै अब लगानी गरिसकेको छु। त्यो काङ्ग्रेस छोडेर म नेताहरूले गर्न सके सकेन भन्दा पनि म काङ्ग्रेसभित्रै बसेर काङ्ग्रेसभित्रै सङ्घर्ष गरेर काङ्ग्रेसलाई सही बाटोबाट हिँडाउनुपर्छ भन्ने मान्यता राख्छु।
तर त्यो बाटोमा हिँडेन हो, तपाईँलाई मौकै दिँदैनन् नि। तपाईँ जस्तो मैले अघि भने नि, चर्चामा ल्याउन पनि यहाँलाई गाह्रो भइरहने अवस्था छ। किनभने अहिले एक समय थियो जुन बेला यहाँको नामबाट काङ्ग्रेस अर्थपूर्ण रूपले चल्दथ्यो, तर अहिले त्यो अवस्था रहेन। अनि के गर्ने?
होइन, त्यही त म भन्दैछु। त्यस कारणले अब जुन अब हाम्रो के छ भने अघि पछि भन्दा महाधिवेशन, जुन पार्टीको महाधिवेशन हुन्छ त्यसैले हाम्रो लिडरसिप स्थापित गर्ने हो। पार्टीभित्र यदि नेपाली काङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसमा लगानी गरेका, आफ्नो खुन पसिना लगाएका धेरै पार्टीका पुराना साथीहरू काङ्ग्रेसभित्र हुनुहुन्छ, जिल्ला जिल्लामा फ्रस्ट्रेट भएर बस्नु भएको छ, कुनै अवसर पनि पाउनु भएको छैन। त्यस्ता साथीहरू प्लस नयाँ आउने जेनेरेसनले यदि कुरा बुझ्यो भने अवश्य पनि नेतृत्व चेन्ज हुन्छ। हाम्रो महाधिवेशनले गर्छ, एमालेको त हुँदैछ। र त्यस कारणले के छ भने नेतृत्व हाम्रो महाधिवेशनले छिनोफानो गर्छ त्यो। अब महाधिवेशनको लागि हामी तयारी गर्ने हो।
तर पार्टी त लथालिङ्ग छ भन्छन् नि त। जस्तै प्रधानमन्त्री सभापति पनि हुनुहुन्छ, कार्यवाहक सभापति कसैलाई दिने भन्ने उहाँको कमिटमेन्ट थियो रामचन्द्रजीलाई, मूलत त्यही सुनियो, त्यो पनि गर्नु भएन। उहाँ पार्टी अफिस पनि जानुहुन्न र जिल्ला सभापतिहरू धेरैजसो 25-26 जना जिल्ला सभापति सभासद छन्, उनीहरू पनि जिल्लामा काम गर्न सक्ने अवस्था छैन। त पार्टीको संरचना र क्रियाशीलतामाथि प्रश्न उठ्न थालेको छ, आम कार्यकर्तामा त्यस्तो खाले फिलिङ आएको छ।
त्यो जति बाहिर छ त्यो त होइन, काम भइरहेछ। जसरी ट्याक्टर फुली जान्छ नि, जानु पर्थ्यो, त्यो चाहिँ भएको छैन, सत्य कुरा हो। तर जसरी काङ्ग्रेस लथालिङ्गै भयो, केही कामै गर्न सकेका छैन, सभापतिले केही गर्न सक्नु भएको छैन भन्ने त्यो चाहिँ कुरा होइन। काम भइरहेछ नि त, सभापतिले गर्ने, सभापतिले त निर्देशन दिने हो, त्यो अनुसार काम भइरहेछ। जहाँसम्म के अरे रामचन्द्रजीलाई कार्यवाहक सभापतिको कुरा छ, अब म त त्यो मिटिङमा, निर्णय गर्ने मिटिङमा थिएन र बाहिर आएर जुन रामचन्द्रजी बोल्नुभयो, सभापतिजीले मलाई कार्यवाहक सभापति दिनुभयो, त्यस कारणले मैले आफ्नो उम्मेदवारी यो के अरे पार्लियामेन्ट्री पार्टीको उम्मेदवारी मैले फिर्ता गरेँ।
त्यो बोल्नुभयो उहाँले सार्वजनिक रूपमै
बोल्नुभयो, त्यसमा सहमत त्यहाँ उहाँको जुन मिलाउने हुनुहुन्थ्यो त्यसमा धेरै साथीहरूको नाम छ, शेखरजी अस्ति यहाँ बोल्दै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले भनिरहनु भएको छ बारम्बार, होइन उहाँले दिनुपर्छ भनेर भनिरहनु भएको छ।
हो, यो विषयमा पनि उहाँले।
अब दिने नदिने भन्ने कुरा त्यसमा म केही कमेन्ट गर्दैन, किनभने त्यो सभापतिको उहाँले कुन आधारमा दिन्छु भन्नुभयो, किन दिनु भएन, त्यो उहाँहरूको बिचको कुरा हो, म त्यसमा पर्न चाहन्न। कमिटमेन्ट गरेपछि पुरा गर्नुपर्छ, त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँलाई लाग्दैन हिजोको दिनमा समग्र नेता र कार्यकर्ताहरू नेपाली काङ्ग्रेस भन्थे, पछिल्लो समयमा काङ्ग्रेस भन्न छोडेका छन्? म सुशील दाको मानिस, म शेरबहादुरजीको मानिस, म रामचन्द्रजीको मानिस अथवा म फलाना समूहको मानिस, यो अवस्थामा काङ्ग्रेस पुगे जस्तो तपाईँलाई लाग्दैन?
नै पुगेको छ, त्यो एकदम सत्य कुरा हो त्यो।
यो के को उपज हो?
र यो के भने यो काङ्ग्रेसको लिडरसिपमा जुन ट्याक्टरफुली जानु सक्नु पर्थ्यो र सबै कार्यकर्ता पार्टी सभापति बनिसकेपछि ऊ त गार्जियन भयो नि, मेरा सबै मेरा कार्यकर्ता हुन्, मेरा साथी हुन्, मेरा छोराहरू, मेरा भाइ जस्ता हुन्, मैले सबैलाई बराबर दृष्टिले हेर्नुपर्छ भन्ने मनस्थितिले काम गर्नु पर्थ्यो।
यो
त्यो कता कता नभएको जस्तो देखिन्छ सभापतिमा। त्यसले गर्दा शेरबहादुरजीको ग्रुप अर्को ग्रुप भयो र तपाईँलाई थाहा छ टिकट बाँड्दाखेरि 40-60 भागमा त्यसको सबै पार्टीका साथीहरू, जेन्युन साथीहरूले सबैले विरोध गरिरहेका छौँ हामीहरूले, यो हुनु हुँदैन पार्टीमा, यसले पार्टीको हित गर्दैन भनेर भनिरहेका छौँ, तर पनि भइरहेछ भन्दा यसको छिनोफानो महाधिवेशनले गर्छ। अब हुने महाधिवेशनमा कसैले पनि के अरे यो भागभन्डा गर्न पाइँदैन र अर्को पार्टीमा लगानी कसो कति छ, कसको कति के अरे ऊ छ के अरे लगानी प्लस के अरे क्यापेसिटी छ, त्यो आधारमा यहाँ के भयो भनेपछि
होइन, तर आउनु त यही नेतृत्व त आउने हो नि फेरि पनि। त्यो भनेपछि के कसरी त्यो परिवर्तन आउ,
ए आउँछ होइन, यही आउँछ भने के होइन, कार्यकर्ताले बुझाएर रहेछन् भने यो नेतृत्व यो असफल भइसकेका नेतृत्वहरू आउँदैनन्। कार्यकर्ता त्यस्तै रहेछन्, यो देशलाई के अरे काङ्ग्रेसलाई डम्पिङ साइटमा हाल्न राख्न चाहेका रहेछन्, यो देशलाई बर्बाद गर्न चाहेका रहेछन् नेपाली काङ्ग्रेसका कार्यकर्ताले भने यस्ता नेता आउलान्, होइन भने नेता राम्रै आउँछन् जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेस एक से एक छ, म आशावादी छु, त्यसमा कुनै शङ्का छैन।
त्यो आश गरौँ।
बिपीले जुन मार्गदर्शन गर्नुभएको छ हामीलाई, हामी त्यस बिपीका हामी कार्यकर्ता हौँ, त्यस कारणले बिपीले जन्माएका कार्यकर्ता निराश हुनुपर्ने जरुरी छैन। हामी त्यो बाटोमा एक दिन सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
म तपाईँलाई तपाईँको इतिहासतर्फ म केन्द्रित गर्छु है। खुमबहादुर खड्का नेपाली काङ्ग्रेसमा एउटा लडाकु क्याडर र त्यो हुँदै एउटा नेतृत्वमा स्थापित भएको मानिस त्यसरी चिनिन्छ। यो पछिल्लो समयमा तपाईँ जब गृहमन्त्री हुनुभयो तपाईँमाथि ठुलो एट्याक पनि भयो र पछिल्लो समयमा के देखियो भने तपाईँलाई भ्रष्टाचारको एउटा आरोप लाग्यो र तपाईँ स्याडोमा पर्दै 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 जानुभयो। यसको बारेमा अलिकति हाम्रा आम दर्शकलाई बताइदिनुहोस्,
यसमा के भन्छ, जस्तो मलाई भ्रष्टाचारको मुद्दा लगाइयो नि, एउटा कुरा नेपाली दाजुभाइ दिदीबहिनीहरू है सबैले सुन्नु हेर्नुभयो भने उहाँहरूले बुझ्नुपर्छ, खुमबहादुर भ्रष्टाचारी छ, मैले सजाय पनि भोगिसकेँ, त्यसमा कुनै दुई मत छैन। तर मलाई खुमबहादुरले भ्रष्टाचार गर्यो भनेर कुन व्यक्तिले उमेर भनेको छ? कुन व्यक्तिले मलाई भनेको छ मसँग पैसा खायो भनेर? कि फाइलमा भ्रष्टाचार गरेको छ कसैले भनेको छ? कसैले पनि भनेको छैन। यो म चुनौती दिएर भन्छु र म गृहमन्त्री हुँदाखेरि यी जस्तो अहिले उपेन्द्र कान्त अर्याल आइजिपी हुनुहुन्छ, अरू एआइजी, डिआइजी, एसएसपी, एसपीसम्म भए होलान्, धेरै त रिटायर भइसके। रिटायर भएका आइजीहरू कुनै मरेका छैनन्। मोतीलाल बोहरा पनि जिउँदै हुनुहुन्छ, के अरे खरेल, अच्युत कृष्ण खरेल पनि हुनुहुन्छ, प्रदीप शमशेर जबरा पनि हुनुहुन्छ, श्याम थापा पनि हुनुहुन्छ। सहस्त्रमा त वास्तवमा कृष्णमोहनजीलाई मारिहाले माओवादीले, सबीर थापा पनि, वासुदेव होली हुनुहुन्छ, होइन, जति पनि छन्। र अहिलेका पुलिस अफिसरहरू हिजो इन्सपेक्टर, डिएसपी, एसपी यसरी हुँदा अहिले आइजी, डिआइजी, कसैसँग सरुवा गर्दा बढुवा गर्दा खुमबहादुर खड्काले मसँग पैसा कसैले चुनौती दिएर भन्छ, कसैले भन्नुहोस् न मलाई।
यो किन तपाईँमाथि किन चार्ज लाग्यो?
हेर्नुहोस्, यो के चार्ज किन लाग्यो, यो मैले राष्ट्रियताको कुरा गरेँ, मैले यो देशको माटोको कुरा गर्छु नि। मैले भने म बिपीको अनुयायी हुँ। बिपीले टुडी खेलबाट भन्नुभएको छ, जब तिमीहरूलाई कन्फ्युजन हुन्छ देशप्रति, राष्ट्रियताप्रति, त्यसबेला यो देशको एक मुठी माटो लिएर तिमीहरूले सम्झ, त्यसपछि स्वयं तिमीहरूले बाटो पहिल्याउँछौ भन्नुभएको छ। त्यही कुरा मैले बारम्बार उठाउँदै आएको छु, उठाइरहने पनि छु। त्यस कारण यहाँ के हो भने यहाँ समय भन्छु, म समय भन्छु, समय अनुकूल भएन। मलाई चिन्न सक्ने जो आफूलाई राष्ट्रवादी शक्ति भन्छन् उनले पनि चिन्न सकेनन्। काङ्ग्रेसभित्रका जो मैले भने जुन हिजो काङ्ग्रेसमा बसेर हामी ठुलो लगानी गरेका छौँ नि, ती कसैलाई पनि म मेरो विषयमा सोध्नुहोस्, कसैले पनि नेगेटिभ कुरा गर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ योजनाको, पूर्व योजनाको प्रहारको केन्द्र बन्नुभएछ, त्यसो भए
होइन, त्यो त अब म अहिले दरबारीहरू गइसकेको दरबारीहरूलाई मैले केही भन्न चाहन्न। विवेक शाह जो राजाको सैनिक सचिव हुनुहुन्थ्यो उहाँले सबले लेख्नु भएको छ, बुझ्नुभयो? त्यस कारणले त्यो हेर्दा प्रष्ट हुन्छ किन म माथि लगायो, किन के कारण गरियो। अब त्यति मात्र दरबारले, हिजोका दरबारीहरूले मलाई चिन्न सकेनन्, किनभने मैले जब यो माओवाद जब सुरु भयो नि, जनयुद्ध सुरु भयो, म गृहमन्त्री थिएँ र त्यस बेला यी कसरी सञ्चालित छन्, कहाँबाट सञ्चालित छन् भन्ने कुरा गृहमन्त्रीको नाताले मलाई रिपोर्ट आउनु स्वाभाविक थियो, आएको थियो। त्यो कुरा मैले पार्टीमा राखेको हो। त्यस कारण त्यसमा के भयो भने सबै यहाँ चलखेल। अब यो अलि कसैलाई के लाग्यो भने यो पपुलर हुन लाग्यो, होइन, त्यो अहिले समय भएको छैन, त्यो म भन्दैन, समय आउँछ।
अलिकति खुलासा गरिदिनुहोस् न। जो
के हुन्छ जीवरामजी भने के हुँदो रहेछ भने मान्छे बलवान हुँदो रहेछ, समय बलवान हुँदो रहेछ।
समय
त्यसमा मैले यति भन्छु, हिजोका दरबारीहरू अथवा राजा भनौँ, उनीहरूले मलाई चिन्न सकेनन्, इन्डियनहरूले पनि चिन्न सकेनन्, र यताले उताको उता कसैले आइएसआईको भनेको छ, कसैले इन्डियाको के गणतन्त्रवादी भनेको छ, कसैले अब सुन्नु कालीबाबा र मेरो कालीबाबा आउनुभएको थियो नि, एउटा यज्ञ लगाउनु भएको थियो, त्यहाँ पूर्व राजा जानुभयो। त्यहाँ गएको बेलामा मेरो के छ हालकार भने अब म चिन्जान थियो, सोध्नु स्वाभाविक कुरा हो त्यो। फेरि उहाँ त नेपाली नागरिक हो नि, हो कि होइन? एउटा नेपाली नागरिकले अर्कासँग कुरै गर्न नपाउने, ए खुम्बा राजावादी हाम्रो मेरै पार्टीभित्रबाट भयो र त्यसलाई यति तिलको तारो बनाए कि भनी साध्यै छैन। त्यसैले म के हो भनेपछि म आफ्नो विचारमा दृढ छु। न म राजावादी, न म इन्डियावादी, न म अमेरिकनवादी, न कोही। यो राष्ट्रियताको जगेर्ना हुनुपर्छ, यो देशको सार्वजनिकता बच्नुपर्छ, हाम्रा पुर्खाले कमाएको बनाएको यो राष्ट्र हो, यो राष्ट्र रहनुपर्छ भन्ने मेरो मान्यता हो। त्यही मान्यतामा अडिग रहेर म अगाडि बढ्छु।
तपाईँ षड्यन्त्रको शिकार हुनुभयो,
त्यसमा कुनै शङ्कै छैन। मैले भने नि, मलाई कसैले भनोस् न त, फल्लो फाइलमा तैँले भ्रष्टाचार गरिस्। मलाई त पहिले बक्राको मुद्दा लगाइया हो नि, मोरङ र झापाको बोर्डर प्रसाद बक्रा, मलाई त्यहाँ साथीहरूले बोलाइरहेछन्, त्यहाँ गएर सोध्नुहोस् न मैले कति काम गरेको छु त्यहाँ, त्यहाँको मान्छेको जीवनस्तर कस्तो भएको छ भनेपछि बक्रा मलाई सूर्यनाथ उपाध्यायले बक्रा भ्रष्टाचार गर्यो, अरू केही नपाए बक्रा भ्रष्टाचार गर्यो भने मुद्दा त्यो लाउँदा लाउँदै फेरि अकुत सम्पत्तिले म 7 वर्ष मन्त्री भएँ। 46देखि 48को चुनावपछि म 59सम्म असोज 18सम्म मन्त्री र एमपी थिएँ। र मेरा कति अकुत छ भने कति हो, काठमाडौँमा एउटा घर कसले बनाएको छैन। म आफ्नै मन्त्री नभए आफ्नो घर बनाउन सक्थेँ, मेरो दाइ घर छ नि त यहाँ, सबैका होला नि, र खरदारले नै बनाएको छ। तपाईँ जीवनले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पनि बनाउनु भयो होला। के भ्रष्टाचार गरेर मात्रै घर बन्छन्? यहाँ कुन एमालेका नेता, कुन माओवादीका नेता, कुन यहाँ काङ्ग्रेसका घर छैनन्, कसै छैनन्? किन खुम्बारमाथि प्रहार गरियो भन्दाखेरि पार्टीभित्र के हो भने खुम्बार बलियो, यसलाई सिद्ध्याउनुपर्छ। यो पपुलर भयो। तपाईँलाई एउटा मैले जुन काम गरेँ नि, मन्त्री हुँदाखेरि जुन काम गरेँ, अहिले जुम्ला मुगु पुग्यो बाटो कसले सुरु गरेको थियो? खोडे बझाङको बाटो कसले सुरु गरायो? बैतडी के अरे बैतडी दार्चुलाको बाटो कसले सुरु गर्यो? जस्तो सल्यान सुर्खेतको बाटो कसले सुरु गर्यो? के अरे सुर्खेत जुम्लाको बाटो कसले सुरु गर्यो? जस्तो सुर्खेत दैलोको बाटो कसले गर्यो? सिन्चु जारो कसले गर्यो? सल्यान मिश्र कसले गर्यो? कटारी, ओखलढुङ्गा, ताप्लेजुङ, अनेक बाटाघाटाहरू कहिले पनि मैले फाइल घुमाइनँ। मसँग काम गर्ने सचिवहरू मदनमान अमात्य धेरै भयो सम्पर्क भएको छैन मेरो, हुनुहुन्छ हुनु मलाई थाहा छैन, हुनुहोला, बुढो हुनुहोला, नारायण तिवारी हुनुहुन्छ होइन, यातायात मन्त्रालयमा हुँदाखेरि उहाँलाई सोध्नु मेरो करेक्टर कस्तो हो, उहाँले पैसा खाने मान्छे हो कि होइन, के हो भन्ने उहाँलाई सोद्धा थाहा हुन्छ। जुन न्यायाधीशले मलाई मुद्दा फैसला हराउनु भयो नि कल्याण सेठजीले, उहाँको जेठालाई मैले सडकको डिजी बनायो, उहाँको जेठालाई सोद्धा हुन्छ नि मैले पैसा खाएर बनायो कि नखाएर बनायो। त्यस कारणले अब अरू कुनै उपाय दिएन। राजनीतिमा मलाई पछार्ने कसैले, चाहे पार्टीभित्रै भन्छु, मेरो जति लगानी के सुशीलजीको छ पार्टीमा, शेरबहादुरजीको छ, रामचन्द्रजीको, अरूको त कुरै नगर्नुहोस्, अरूको त कुरै नगर्नुहोस्।
समयले उहाँहरूलाई साथ दियो।
समयले होइन साथ दियो, उहाँहरू मेरो भाग्य बिग्रेको भाग्यको लेखा कुरा हुन्छ भन्छ, त्यसो मलाई फेरि मैले दुःख पनि मानेको छैन, मैले चिन्ता पनि छैन। त्यसैले हुनुभयो उहाँहरू, ठिक छ, राम्रो गर्नुहोस्, हुनुभयो राम्रो गर्नुहोस्, पार्टीलाई राम्रो बलियो बनाउनुहोस्, यो देशको डेमोक्रेसीलाई सताउने। हिजो राजाले हामीलाई डेमोक्रेसी अपहरण गर्यो भने हामी राजाको पञ्चायतमा लडायो हो कि होइन? म त जन्मकैद बसेका मान्छे हो नि, जन्म सङ्ग्रहपछि 5 वर्ष जेल बसेका को राजनीतिक छ यहाँ? पञ्चायत व्यवस्थामा जन्म सङ्ग्रहपछि 5 वर्ष जेललाई कुन राजनीति? म त 5 वर्ष जेल बसेका मान्छे हो नि। भन्दाखेरि यो मैले भने पार्टी र देशको निम्ति, डेमोक्रेसीको निम्ति मैले त आफ्नो जवानी न्यौछावर गरेका मान्छे हो नि। म त कहिले पनि काम गर्दाखेरि मलाई त्यसै बिपीले पत्याएको होइन, त्यसै गणेश मान्छेले मलाई पत्याएको होइन। मभन्दा धेरै सिनियर साथीहरू बनारसमा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, तर बिपीले म एउटा 25-26 वर्षको केटालाई जसलाई जन्मकैद हुन्छ भन्ने थाहा थियो, मेरा दुईजना साथीलाई जन्मकैद भएको थियो, उहाँले मलाई लिएर किन आउनुभयो त? विश्वास गरेर ल्याउनु भयो होला नि। त्यो विश्वास उहाँले जुन मलाई म पार्थी बिपी हाम्रो जननायक स्वर्गीय बिपी कोइरालाले मलाई ममाथि गर्नुभयो, गणेश मान्छेले गर्नुभयो, त्यो विश्वासमा म खरो उत्रिनु पर्छ भन्ने मलाई लाग्छ। र त्यही विश्वासको आधारमा बिपीको विचार अहिले ओझेलमा परेको छ। बिपीको विचारबाट नै यो देश अगाडि बढ्न सक्छ भन्ने मान्यता मैले राख्छु।
म
त्यसै कारणले मलाई चारैतिरबाट आक्रमण भएको छ।
तपाईँको ध्यान यो पछिल्लो परिवर्तन जुन भयो नि, नेपाल हिन्दू राष्ट्र थियो हिजो, तर भारतमा जुन राजनीतिक परिवर्तन भएको छ, नेतृत्व नयाँ स्थापित भएको छ, हिन्दुत्वको नारा दिएर त्यो नेतृत्व स्थापित भएको छ, त्यसको नेपालसँगको अब रिलेसन र नेपालको यो पछिल्लो अवस्थालाई जोडेर हेर्दा कसरी व्याख्या गर्ने?
हेर्नु, सबभन्दा पहिले त के छ भने अब सानो उदाहरण दिन्छु मैले। अमेरिका आज कहाँ छ? तर अमेरिकाको राष्ट्रपतिले शपथ ग्रहण गर्दा बाइबल हातमा राख्छ, मुस्लिम कन्ट्रीमा कुरानलाई हातमा राख्छन्, हो कि होइन?
दुनियाँमा एउटा मात्रै हिन्दू राष्ट्र थियो। के यहाँका जनताले हिन्दू राष्ट्र भनेर हटाउने भन्ने भने हो र? यहाँ त नेताहरूले गरे हो नि। त्यस कारणले के हो भनेपछि सबभन्दा पहिले त जहाँ अहिले पनि 81.4% हिन्दू छन्, यो धर्मनिरपेक्ष गर्नु नै सबभन्दा ठुलो गल्ती भएको छ मेरो विचारमा भन्नुहुन्छ भने। त्यसै कारणले म
काङ्ग्रेस चाहिँ त्यसबाट किन डिरेल भयो त्यो?
भयो, अब नेताहरू हुनुभयो, मैले भने नि, अब त्यस बेला के थियो भने मैले पहिले भने माओवादीलाई कसरी खुसी, कम्युनिस्टलाई कसरी खुसी पार्ने भन्ने हाम्रो पार्टीभित्र होड चल्यो। केही हामी साथीहरू थियौँ यो गर्नुहुन्न भन्ने होइन। त्यो धेरै कुराहरू छ, जस्तो संहिताकै कुरा छ।
तर एउटा दृष्टिकोण पनि छ नि, राष्ट्रले समग्र मुलुकले एउटा धर्म बोक्नु हुँदैन, त्यो अनेक धर्मावलम्बीहरू छन्, त्यस कारणले यो ठिक हो भन्ने दृष्टिकोण पनि राख्छन्।
सुन्नु, एउटा जीवरामजी के हो भने नि, कति पर्सेन्ट छन् अनेक धर्म बोक्ने छन्, दुनियाँमा हुन्छन्। अमेरिकामा छैनन् हिन्दू, अमेरिकामा मुस्लिम छैनन्, के पाकिस्तानमा हिन्दू छैनन्, त्यहाँ के क्रिस्चियन छैनन्, जहाँ पनि हुन्छन्। तर जहाँ बहुसङ्ख्यक हिन्दू छन्, ठिक छ। म त्यसबेला नेपाली जनताले हिन्दू धर्म चाहेका रहन्छन्, त्यसबेला मैले मेरो अन्तरात्माले स्वीकार गर्नेछु। जब जन्म हिन्दू धर्मको विषयमा हामी हिन्दू धर्म राख्ने कि हामी के अरे धर्मनिरपेक्षमा जाने भन्ने कुरा जस बेला जनताको म्यान्डेट के अरे जन्मसङ्ग्रहबाट हुन्छ, त्यस बेला हामी म आत्मा स्वीकार होइन भने हाम्रो जस्तो यो दुनियाँमा एउटा मात्रै हो, यसको विशेषता हो यो आफ्नैपन हो हिन्दू राष्ट्र भन्ने। त्यसलाई समाप्त गरेर हामी एकदम धर्मनिरपेक्ष भएर ठुला गऱ्यौँ त के पायौँ त हामीले?
त पहिचानका लागि पनि यो जरुरी छ भन्ने।
त्यही त भने हामी हिन्दू हो भने पहिचानको लागि जरुरी हो कि होइन? एउटा मात्रै हिन्दू राष्ट्र हो नि, जहाँ 81.4% हिन्दू छ अहिले पनि, त्यहाँ धर्मनिरपेक्ष त त्यसै जनताको मेन्डेट लिनु पर्दैन नेताहरूले। त्यस बेला के थियो भने हावा पानी ढुङ्गा माटो अब गिरिजाबाबु र प्रचण्डमय थियो, थियो थिएन। त्यस कारणले कोही बोल्न सक्ने स्थिति थिएन, बोले माओवादीले मारिदिन्छ कि भन्ने, अलि विरोध गरेर पार्टीबाट निकालिदिन्छ कि भन्ने, त्यस्तो थियो स्थिति। त्यो स्थितिबाट धेरै अहिले बागमतीमा धेरै पानी बया छ, अहिले सफा शुद्ध पनि हुँदैछ। बागमतीमा जुन दिन शुद्धता सब फटिक पानीले हामी नुहाउन सक्छौँ नि, त्यस दिन यहाँ हिन्दू राष्ट्र हुन्छ, त्यसमा चिन्तै नगरे हुन्छ।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ, एउटा बताइदिनुहोस् न त, अब नेपालको राजनीति कुन दिशातर्फ कसरी अघि बढ्ला? अलि तरल तरल भन्छन् होइन, ठुलो परिवर्तन भारतमा पनि आएको छ। हरेक 10-10 वर्षमा नेपालको इतिहास के देखिन्छ भने हरेक 10 वर्षमा राजनीतिक परिवर्तन भएको अवस्था देखिन्छ। फेरि यो जो दोस्रो जुन 62-63 पछिको परिवर्तन फेरि 10 वर्ष पुग्न लाग्यो, यो कतै कुनै गन्तव्यतर्फ कहीँ जान लाग्यो हो के हो?
अब एउटा कुरा म के भन्छु, जस्तो बीजेपीको भारतमा सत्ता आयो, मोदीजी प्रधानमन्त्री हुनुभयो, उहाँले आम सभाहरूमा पब्लिक मिटिङहरूमा हिन्दुत्वको कुरा उठाउनु भएको छ। आरएसएस हिन्दुत्वलाई बोक्छ। त्यहाँ जस्तो हिन्दू के अरे यो अशोक सिंघलजी हुनुहुन्छ नि, के हिन्दू महासभा के छ, उहाँ हिन्दूको कुरा गर्नुहुन्छ र उहाँहरूकै पार्टी उहाँहरूले सहयोग गरेर रामदेव बाबा हिन्दूको कुरा सबै भएर नेपालमा उहाँहरूले आफ्नो देशको लागि मात्रै गरेर त्यहाँ त हिन्दू धर्म हिन्दू राष्ट्र हुन सक्दैन, त्यहाँ धर्म धेरै भइसक्यो। तर यहाँ हाम्रो यहाँ के छ भने उहाँहरूले सहयोग गर्नु हामीले गर्ने हो नि त्यो त सबै। उहाँहरूले के हामीले यहाँ हिन्दू राष्ट्रको लागि हामीले गतिविधि बढायौँ भने पछि उहाँहरू पनि सोध्न बाध्य हुनुपर्छ। मैले भने नि जस्ता तिनवटा यहाँ ठुल्ठुला परिवर्तन भयो, इन्डियाको सहयोग नभएर भएको छैन, त्यस्तै यहाँ हिन्दू राष्ट्र बनाउनुको लागि पनि इन्डियाको हामीले तपाईँ हामी अगाडि बढेर गतिविधि सुरु गऱ्यौँ भने बाध्य भएर उहाँहरूलाई सोध्नै कर लाग्छ। र मलाई जहाँसम्म लाग्छ बीजेपीको सरकार आइसकेपछि यहाँ त्यति ठुलो फरेन पोलिसीमा अन्तर होला जस्तो मलाई लाग्दैन। एउटै कुरा हामीले के आशा गर्न सक्छौँ भने भारतको सरकार अब जुन सरकार बनाएको त्यसले नेपालीहरूको के अरे यो आफ्नै पहिचान र पन हुनुपर्छ, त्यसलाई हामीले जोगाइराखिदिनुपर्छ भन्ने मनस्थिति त्यति मात्रै त्यहाँ भारतीय नेताहरूमा जो सरकारमा छन् उनको भयो भने नेपालीलाई पुग्छ। र नेपालको एउटै कुरा के हो भने मेरो जस्तो आफ्नो कुरा के छ भने हामीले भारतको कुनै पनि नेसनल इन्ट्रेस्टमा धक्का पुगाउने काम नेपाली भूमिबाट नेपाली कुनै पनि नेपालीले गर्नु हुँदैन भन्ने मान्यता म राख्छु। त्यस्तै हाम्रो नेपालको राष्ट्रियता भने मैले हाम्रो नेपालको राष्ट्रियता अखण्डताको संरक्षण र संवर्धन अथवा भन्नुहोस् यसलाई फल्ने फुल्ने काममा इन्डिया बाधक बन्नु हुँदैन भन्ने मेरो मान्यता हो।
त खुमबहादुर खड्का एज अ नेता यो अहिलेको जुन अवस्था छ यसबाट सन्तुष्ट चाहिँ फिटिक्कै पनि हुनुहुन्न रहेछ भन्ने अर्थ लाग्यो है।
त्यो मैले भनिहालेँ, हाम्रो महाधिवेशन आउँदैछ, मैले फोरममा कुरा राख्छु नि, पार्टीको फोरममा मैले अझ अरू कुरा छ, धेरै छ, म सन्तुष्ट छैन त्यसमा, त तपाईँले बुझिहाल्नुभयो। मैले यहाँ मात्रै भनेको छैन, मैले पब्लिक मिटिङमा भनेको छु। हिन्दू धर्म, हिन्दू राष्ट्र बनाउनको लागि गराउने कि धर्मनिरपेक्ष जन्म संविधान, म त ओपनै बोलेको छु, पार्टीको सेन्ट्रल कमिटी मिटिङमा बोलेको छु, सबै साथी बोल्दैछन्। हेर्नुहोस्, म त पहिलेबाट आफ्नो अडान लिएर छु। संहिता यो जातीयता आधारमा पहिचान भन्ने जुन छ नि त्यो हुँदै संहितैमा जानुहुन्न भन्ने पर्ने मान्छेमा पार्टीको निर्णयलाई माने हुनाले मैले संहिताको म विरोध गर्दैन। तर संहिता कस्तो किसिमको छ, जब संहिता पनि उफ्रिया छ नि अहिले हेर्नु होला, यिनै संहिता भन्ने मान्छेहरू, चाहे प्रचण्ड भन्नु, चाहे बाबुराम भन्नु, चाहे जोसुकै नेता भन्नु, चाहे काङ्ग्रेसका एमाले सबै जुन सोध्नु भएको छ अहिले त्यो संहिता हुँदैन नेपालमा। यो सानो देशमा के को संहिता? यसलाई त हामीले विकेन्द्रीकरणको सिद्धान्तमा लगेर यसलाई मजबुत गर्न सक्थ्यौँ नि त। तर उहाँहरूले सद्बुद्धि उहाँहरूमा नै आउनेछ र संहिता नै मान्य हो भने 5वटा प्रशासनिक क्षेत्र पहिले बनाएको थिएन पञ्चायतमा, पछिसम्म हामी मान्दै थियौँ नि त। अहिले पनि क्षेत्र क्षेत्रमा शिक्षा डायरी राख्दैछौँ, यो प्रशासनिक हामीले के अरे क्षेत्रपाल भनेर राख्दैछौँ भने त्यसैलाई मान्य भइगयो नि। यहाँ किन मधेसलाई अलग्गै चाहियो, किन अब के अरे राईलाई राई चाहियो, लिम्बूलाई लिम्बू चाहियो, के अरे शेर्पालाई शेर्पा किन चाहियो भने यो देशलाई विखण्डन गर्ने तत्त्वको कुरा हो। यस्तो तत्त्वमा नेपाली जनता लाग्नुहुन्न, नेपाली दाजुभाइ लाग्नु हुँदैन। र त्यो भन्ने मान्छेहरूलाई अहिले गएको आम निर्वाचनले पनि सबक दिएको छ। त्यो सद्बुद्धि उहाँहरूमा आओस् र तपाईँ हेर्नुहोला, प्रचण्डजी पनि भित्रभित्रै प्रचण्ड बाबुरामको जौतिल पाइसक्यो होला। उहाँहरूले पनि यो जुन पहिचानको आधारमा जानुपर्छ, जातीयताको आधार, जातीयता त छोडेर पहिचानमा आएछन् र 14वटा र कति दिनमा झर्छन्। मलाई लाग्छ असाध्य भयो भने 5वटा, हामी 3टाभन्दा माथि यो संहितामा त जाने जरुरतै छैन। जानै हो, कसैको त्यो वचन राख्ने हो, राखिदिने पछि जाने हो भने 5वटाभन्दा माथि जानु न, 3टा बनाउँदा हुन्छ। तर यो मधेसलाई मधेस प्रदेश भन्ने कुरा, यो हिमाल भन्ने कुरा, यो सब वाहियात र फाल्तु कुरा हुन्, देशलाई विखण्डन गर्ने कुरा हुन्। यस्ता कुरामा नेपाली दाजुभाइ दिदीबहिनी लाग्नुहुन्न भन्ने मलाई विश्वास छ। जुन पुर्खाले पृथ्वीनारायण शाहदेखि हाम्रो भीमसेन थापा भक्त, जुन पुर्खाले हाम्रो यो देश बनाएका छन्, यो राष्ट्रलाई बलियो बनाउनको लागि आफ्नो आफ्नो तह र तबका ठाउँबाट सबैले सहयोग गर्नुपर्छ र यो देशको राष्ट्रियता सधैँ मजबुत रहोस् भन्ने कामना सबैले गर्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन खुलस्त कुराकानी मेरो अगाडि राखेर दिवरामजी तपाईँले जनताको अगाडि मलाई जाने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खुमबहादुर खड्का, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।